हेलो एभ्रिवान, नमस्ते and welcome back to new video. सम्पूर्ण दर्शकमा हार्दिक न्यानो स्वागत चाहन्छु। दर्शक महानुभाव, भिडियो अन्तिमसम्म भिडियोलाई हेरेर आफ्नो सुझाव सल्लाह कमेन्ट बक्समा लेख्नुहोला भन्दै म भिडियोलाई प्ले गर्न चाहन्छु।
सेक्सी देखिरहेछ। छ्या, कस्तो खालको कमेन्ट गर्छ यार यो सेक्सी गर्ल। सेक्सी गर्ल हुन्छ।
त्यो त हो, त्यति साह्रो भन्न त नहुने हो, मलाई पनि त्यस्तो लाग्छ।
त्यही त, अब सेक्सी कसलाई भन्छ भने अब जो हल्का कपडा सेक्सी लगाएको हुन्छ, अब आफ्नो फिगर देखाएर बसेको हुन्छ, त्यसलाई सेक्सी गरेर भन्नु नि। म त पुरा कपडा लगाएर बसेको छु, कुन अन्धले मलाई सेक्सी भनिरहेछ?
को हो त्यो? को हो त्यो आँखा फुटेको?
हल्का सकेको होला नि।
अलिकति होला, सकेको जस्तो लाग्यो।
खेलौँ।
सकिएको होला, के सकिएको होला,
एबी यी गेम देख्दु न। ल
ल साथीहरू, अब
केमा चाहिँ देख्नु हो त्यस्तो?
ल है, ट्याप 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 ट्याप।
को हो त्यो त्यस्तो भन्ने? को हो? किन भन्या हो?
खै हल्का अब मलाई लागिरहेछ
यस्तो नभनिदिया भए हुन्थ्यो कि।
लाइभ खोल्नु। अब लाइभ खोल्नु भनिरहेछ, यो लाइभ खोलेको होइन र? के भन्छ के, म त हे भगवान् कति हाँसु, कस्तो कमेन्टै त्यस्तो आउँछ अनि।
के हो यार, हाँसेको हाँसै छ त हौ साथी। त्यस्तो कमेन्ट गरेको हो साथी, यस्तो कमेन्ट नगर्नु नि यार, बिचारी यार। लाइभ खोलिरहेछ, लाइभ खोल्नु भन्छ यार।
त्यही त,
थेत, के भएको डबल न साथी,
अब साली भनिरहेछ, म फेरि कसको साली बनिसकेको यार।
साली पो भन्छ।
गाइस तपाईँहरू 200-300 जना हुनुहुन्छ, ट्याप ट्याप गर्दैन यार, के भएको के हातमा यस्तो?
हातमा के भएको?
तपाईँ गाना सुनाउनु न, म म्युट गरेर बस्छु, म केही बोल्दिनँ।
घाँटी नै ठिक छैन, त्यही भएर हो के। म त्यही भएर चुप्लाएर बसिरहेको छु अघिदेखि। आज नगाउने भनेर बसेको
मेरो बारेमा तपाईँ कहिले पनि सुनाउनुहुन्न गाना, मलाई थाहा छ।
होइन। म सुनाउँछु, के गाना सुन्ने भन न त। ललिपप।
सच कहते हैं दुनिया वाले प्यारे ना कर, ओ प्यारे ना कर।
ओइ,
रोग मलाई आउँदैन, मलाई आउँदैन, त्यही पनि गाउनु न तपाईँले।
सिङ्गर त यता पो रहेछ, अनि म त कहाँ। फेरि गाउ त, फेरि गाउ त।
ए म सिङ्गल
कस्तो सुरिलो आएको थियो के, गाउन।
सुरिलो आएको थियो अरे।
चस्स भएको थियो क्या सुरिलो आएर। गाउ त।
सच कहते हैं दुनिया वाले प्यारी ना कर,
क्या बात है।
प्यार तो है एक रोग बुरा, इस रोग से डर।
Oh my God.
कति हाँस उठाउँछ यो भगवान्।
वाह वाह, कसरी तारिफ गर्ने।
तपाईँ गाउनु न यो गीत, कसम धेरै मनपर्छ मलाई। तपाईँ यति तारिफ गरिदिँदा फेरि म त मरिहाल्छु।
अरू पनि यति मात्रै हो र? अरू पनि छ त।
आउँछ क्या, तर के गर्नु, गर्मी लागिरहेछ।
गाउन गाउन गाउ गाउ यार, गाउन यार, गाए कस्तो मजा आएर सुन्नु न। पुरा गाउन, पुरा खालि दुई दुई लाइन,
मैले धोका नै खाएको छैन, मैले धोका खाएको छैन।
दुईटा गाएर हुन्छ। पुरा गाउन भनेको, पुरा गाउन, गाउन गाउ।
परदेशी परदेशी जाना नहीं, ओ जाना नहीं, मुझे छोड़ के, मुझे छोड़। तपाईँको
आहा,
मलाई आउँदैन कसम, मलाई गाना आउँदैन। लभ you. दामी छ भनिरहेछ गाइस, म त साँच्चमा सिङ्गर बनिहालेँ कि क्या हो।
यत्तिको स्वर भइदियो त म त यार अहिले के के गरिसक्थेँ यार। यत्तिको गाउन सक्ने भए त के गर्नु।
तपाईँको स्वर त मलाई धेरै मनपर्छ, तपाईँको गाना सुन्छु म आएर, के भन्छ तपाईँको लाइभमा। तर एक दिन तपाईँको लाइभमा गएर म भोलि ग्यालेक्सी हान्छु ल,
के खान्छु?
ग्यालेक्सी हान्छु तपाईँको लाइभमा गएर।
बक्सी के बक्सी हान्ने के भने?
ग्यालेक्सी के, ग्यालेक्सी गिफ्ट।
ए गिफ्ट, ए ग्यालेक्सी, ए ग्यालेक्सी ग्यालेक्सी भन्छ के भनेको?
अँ अँ ग्यालेक्सी,
ए ग्यालक्सा, ए ग्यालक्सा,
ग्यालाक्सो।
ग्यालेक्सो हो, ग्यालेक्सो हान्ने हो।
यस गाइस, ट्याप ट्याप गर्नु न यार, 400 भ्युवर्स भएर काम छैन, सबैजना खालि कुरा मात्र सुन्छ यार। यो के छ भनिरहेको छ, तपाईँको फेक आइडी होला कि के?
मेरो फेक आइडी धेरै छ। जवाब देऊ न, ठिकै छ भन न।
ठिकै छ, तपाईँको फ्यानको पनि ठिकै छ। अब तपाईँको फ्यान त होला नि, तपाईँको आइडी बनाएर छ।
मेरो आइडी बनाएको छ भने मेरै फ्यान हुन पर्ने हो।
Welcome.
ल एउटा म्याच खेलौँ अनि लागौँ।
हस् guys, everyone tap tap. नेपालीसँग गाउनु न है, किन गाउने?
ए भनेछु घाँटी दुखिरहेछ, एउटा गीत गाइदिएको तिम्रो लागि। अघि
ओके।
कहिले आउँछौ तिमी त अनि नेपाल?
4 महिनापछि भनिरहेको छु त।
दसैँ पछि?
होला सायद।
ए किन दसैँमा आउन नि?
कहाँ टाइमै पुगेको हुँदैन त नि घर जाने।
किन र?
2 वर्ष पुग्नुपर्छ नि त घर जानलाई।
कहिले कति भयो विदेश बसेको?
अनि 2 वर्ष त भइसक्यो यसरी, त्यही पनि अब हल्का प्रब्लमले गर्दाखेरि अझै 6 महिना जति थपेर बस्नु परिरहेछ, अनि त्यही भएर।
कम्पनीको प्रब्लम?
छैन, म कम्पनीमा घरमा काम गर्न आएको छु। यहाँ घरमा काम गरेको जहिले किचनमा हेर्नुहुन्न।
ए घरमा काम गर्ने हो?
म घरमा काम गर्छु।
कसको घरमा?
कुवेतमा, कुवेतीको घरमा।
कुवेती भाषा आउँछ? ए
मलाई त आउँछ नि।
के के खान्छ कुवेतीहरूले?
के खान्छ? मासु खान्छ भेडाको, जहिले जहिले चिकन खान्छ। खायो भने हरियो सागसब्जी कहिले खायो, हरियो सागसब्जीको पनि त्यो के भन्छ, जस्तो बैगन भयो, आलु भयो। बैगन भनेको थाहा छ? भन्टा। त्यही भन्टा कहिले काहीँ त्यही पनि मासुमा मिसाएर, भिन्डी भयो, त्यस्तै खान्छ कि कहिले काहीँ। नभए भनेको चिकन धेर जसो धेर खाने भनेको चिकन हो।
ऊँटको मासु नि खान्छ?
खान्छ नि अब ऊँटको मासु यिनीहरू खाइहाल्छ नि।
अनि तिमीलाई अरबी पकाउन आउँछ?
2 वर्ष भइसक्यो, अनि किन पकाउन आउँदैन? आउँछ नि,
कसले सिकायो त?
सिकाइहाल्छ नि। अब यहाँको महारानीहरू म्याडमहरू हुन्छ, सिकाइदिइहाल्छ। एक दिन सिकाएपछि अर्को दिन आइहाल्छ।
ए उनीहरूले नै सिकाउने हो सुरुमा चाहिँ कि नेपाली स्टाइलको?
मेरोमा खास भनेको होइन, खाँदैन नेपाली स्टाइलको। नेपाली स्टाइलको कहाँ, यहाँ भनेको बेग्लै हुन्छ। मेरो भनेको एउटा मेरो म्याडम छ, म्याडमको छोरी छ, दुईजनाको परिवारमा खाना पनि पकाइराख्नु पर्दैन। यिनीहरू जहिले बाहिरैबाट खाइहाल्छ, होटेलबाट मगाएर। घरमा त्यति पकाउनु पर्दैन। अहिले पनि घरमा कोही छैन, म एक्लै छु। सब तुर्किया गएको छ।
आनन्द, त्यति काम गर्नु पर्दैन।
म त आज 15 दिनदेखि बसेको बसै छ।
सुत्यो खायो बस्यो।
बबाल रहेछ त जिन्दगी।
सुत्यो, खायो, बस्यो, लाइभ टिकटक, बस यस्तै गरेर जिन्दगी गयो।
ए अनि अस्ति त को हो साथी पनि थियो त तिम्रो, त्यो को हो?
अँ, ऊ साथी थियो, त्यो साथी गयो, तुर्कियामा छ अहिले। तुर्किया गएको छ घुम्न।
ए तिमीहरू दुईजना हो घरमा?
तिनजना काम गर्ने, काम फेरि केही छैन, मान्छे तिनजना।
तिनजना
एउटा बुढीलाई हेर्नलाई एउटा मान्छे राखेको छ। योभन्दा यिनीहरूभन्दा धनी त म कुनै संसारमा सायद हेर्दैन। जे पनि खाना पकायो भने मन लाग्यो खायो, नलाग्यो फ्याँकिदियो, टेन्सनै छैन।
है।
यस्तो धनी हुन्छ कि यिनीहरू, ए भगवान्, म त सुनेर कुनै बेला देखेर पनि यस्तो ढल्छु कि के साह्रो धनी हो कि यिनीहरू। त्यति जे चाहिएको बेला पनि त्यही किनिहाल्न पाइन्छ, जति मन लाग्यो त्यति लिइहाल्न पाइन्छ। हाम्रो नेपालमा हो र सोच्नुपर्छ।
अनि के काम गर्छ तिम्रो साउले?
मेरो साउनै छैन, मेरो साउनी छ, मेरो साउनीको छोरी छ। अफिस जान्छ होला, अफिस जान्छ।
के काम गर्छ?
अफिस गएर पनि यिनीहरूको केही काम हुँदैन, सरकारबाट सब पैसा दिन्छ
तलब हो, सरकारी भत्ता पो खाने हो।
होला नि। यिनीहरूको सब काम कोही गर्दैन, सब बसी बसी पनि खान्छ। ए भगवान्, कति के साह्रो धनी भएको कि म त यही छक्क पर्छु। जे मन लाग्यो जतिखेर त्यही किनिहाल्ने के, केही नसोच्ने।
कहिले हाम्रो जिन्दगी त्यस्तो आउँछ होला?
अब के, अब त्यस्तै हो नि, अरबीहरू त्यस्तै त हो नि, प्रायः अरबीहरू प्रायः धनी नै हुन्छ।
म सोध्छु कि म त बेकार नेपालमा जन्मेछु जस्तो लाग्छ कुनै कुनै बेला। बरु यस्तो अरूको घरमा बस्यो भने दिनभरि फोन चलायो, सुत्यो, बस्यो, खायो, बस यति मात्र काम हो यिनीहरूको,
है आनन्द।
अरू केही छैन।
गजब।
साँच्चै भनेको यति मात्र काम हो, केही छैन अरू केही काम।
ल ल, अर्को जन्ममा अरबी बन।
अस्ति म नै यस्तो घटिया जिन्दगी बनेर पनि केही काम छैन। बरु मलाई दुःखै गरेर खान्छु, म आफ्नै हिन्दू धर्म नै जन्म लिन्छु र नेपालमै बस्नु जन्म दोष भनेर म यति नै भन्न चाहन्छु। यिनीहरूको यहाँ के गर्नु यस्तो जन्म पाएर पनि केही करमको न कामको न काजको छ।
किन नि?
दिनभरि खायो सुत्यो खायो सुत्यो, के हो यस्तो जिन्दगी? जिन्दगी पनि यस्तो हुन्छ। बरु अलिक मेहनत गरेर खाएकै राम्रो हो कि। यो ललित कुमारले किन रिसाएको स्टिकर पठाउँदैछ? के बिगारिदिएको छ म फेरि?
अनि त्यहाँ त फेरि गल्ती गऱ्यो भने फेरि त्यहाँ त सिधै।
गल्ती किन गर्नु पर्यो नि? आफू सिधा छ भने दुनियाँ सिधा हुन्छ, आफू राम्रो छ भने दुनियाँ राम्रो। म कुनै यस्तो गलत काम गरेको पनि छैन र मलाई को डर पनि हुँदैन। म बरु मेरो महारानीलाई यस्तो गरिदिन्छु। साँच्चै भनेको म न खराब छु न खराब म हेर्न चाहन्छु। म त जे हुन्छ म सफा सफा मनको छु। म जे कुरा हुन्छ म सिधा भनिहाल्छु मुखमै डाइरेक्ट, र म गलत काम पनि गर्दैन।
डाइरेक्ट।
म न गलत मान्छे छु न गलत काम गर्छु। जे छ मनमा त्यही मुखमा पनि छ, सिधा भनिहाल्छु।
जे छ मनमा त्यही छ मुखमा, खतरा नि त।
कस्तो राम्रो, नाइस। ल इन्जोय गर है।
हस्। हस्।
ल गएँ है, बाई बाई।
ल हस्, बाई।
ल गाइजहरू, ओ गाइजहरू, आज चाहिँ मलाई अलिकति।
Okay, bye bye, see you everyone, thank you, take care, see you, bye bye.